के घर के डेरा, के घर के डेरा, के घर के डेरा, घर नम्बर 2। भर्खरै हामीले यो फिल्मलाई हलमा गएर हेरेर आइसकेका छौँ। हेरिसकेपछि यो फिल्म कस्तो रहेछ त? साँच्चीकै बब्बाल छ फिल्म अथवा कबाड छ? आगो बाल्न सक्ला अथवा नसक्ला? आजको स्थिति कस्तो थियो? आजको दिनमा कति कलेक्सन होला? के घर के डेरा घर नम्बर 2 को एक्सक्लुसिभ रिभ्यू भिडियो लिएर आएका छौँ, अनेस्ट रिभ्यू भिडियो लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न, चलचित्र के घर के डेरा घर नम्बर 2 कस्तो लाग्यो तपाईँलाई? एउटा वाक्यमा भन्नुहोस्।
यस्तो छ कि दिपेन्द्र के खनालको फिल्म हेर्ने भनेपछि म एकदमै उत्साहित हुन्छु कि होइन, उनले बनाएको फिल्म बबाल नै हुन्छ है। र दिपेन्द्र के खनालले बनाएको फिल्ममा पनि सुपरस्टारको जम्बो टोली नै छ है, तर चलचित्रको एडभान्स बुकिङ थिएन। बिहानदेखि हेरिरहेको थिएँ, एडभान्स बुकिङ थिएन। हलमा गएर हेरेको जम्मा 5-7 जना भन्दा हलमा मान्छे थिएनन् है, यो दुःखको कुरा होइन। तर 5-7 जना भए पनि यो फिल्म चाहिँ बब्बालै छ भन्दा फरक नपर्ला है। जस फिल्मले एउटा मेसेज दिएको छ कि होइन, एकदम इमोसनल छ कि फिल्म होइन। आखिर देशमा यस्तो किन भइरहेको छ त होइन? एउटा देशलाई चाहिँ एउटा लिड गर्ने मान्छे गतिलो भएन भने जनताहरूले कस्तो किसिमको दुःख पाएका हुन्छन् त होइन। त्यो चाहिँ चलचित्रमा एकदमै राम्रोसँग देखाएको छ। चलचित्र बब्बाल छ सर, एकदमै राम्रो छ।
ओके, राम्रो छ भन्नुभयो र यसको राम्रो पक्षहरू के के छन् सर र एउटा एउटा गरेर केलाउनुहोस् प्रष्ट पारेर।
यस्तो छ कि यो चलचित्रले उठाएको जुन विषयवस्तु छ नि बबाल छ कि होइन। हामीले अब एक समयमा देखियो नि त होइन, अब देशमा मन्दी लागेको बेलामा कस्तो भयो, अहिले पनि त देशमा मन्दी नै लागेको छ नि त होइन। जस्तो अब तपाईँको इन्डियाले एक बेला नाकाबन्दी गरेको थियो नेपाललाई होइन, त्यति बेला होइन नेपालीहरूले कति पीडा भोगेका थिए, विशेष गरी व्यापारीहरूले के होइन। व्यापारीहरू अब एकैचोटि करोडौँपति व्यापारीहरू रोडमा कसरी झरे त नि उनीहरू होइन। देशको अवस्था एकदम कमजोर हुँदाखेरि, देशमा बढी लुटेरा हुँदाखेरि कस्तो अवस्था आइलाग्छ। यो चलचित्रले खास देखाउन खोजेको सन्देश चाहिँ यो छ कि यो पनि मेन सन्देश यो छ भने, अनि अर्को सन्देश के हो भन्दा मान्छेहरू डेरामा बस्न आउँछन् होइन। डेरामा बस्न आइसकेपछि त्यो घरमा होइन उनीहरूको मन पनि त्यहाँ जोडिएको हुन्छ कि, त्यो घर छोडेर जाँदा उनलाई एकदमै पीडा हुन्छ कि, त्यो पनि एकदमै राम्रोसँग देखाएको छ कि यो चलचित्रले। विशेष गरी डेरामा बस्ने मान्छेहरू पनि एकदमै भावुक भएर त्यो घरलाई माया गरिरहेका हुन्छन्। हो, उनीहरूको त्यो आफ्नो घर होइन, तर पनि त्यहाँ माया जोडिएको हुन्छ होइन। यो एकदमै राम्रोसँग देखाइएको छ। यहाँ चाहिँ कस्तो भन्दा कथावस्तु धेरै जोडिएको छ कि अब राजनीतिक अवस्था देखाइएको छ होइन, अब गरिबीलाई देखाइएको छ होइन, त्यसै गरी अब डेरामा बसेपछि के कस्ता समस्याहरू आउँछन् त्यो देखाइएको छ, अनि घरबेटी भएपछि के कस्ता समस्या आउँछन् त्यो देखाइएको छ। पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसनमा कति फरक हुन्छ त नि होइन। जस्तो अब उनीहरूले के चाहन्छन्, हामीले के चाहन्छौँ, यी सब कुराहरूलाई पनि देखाएको छ। समग्रमा फिल्मले जुन कथावस्तु देखाएको छ नि त्यो बब्बाल छ है, बब्बाल कथावस्तु छ चलचित्रभित्रको है।
बबाल छ।
र अनि एकदम राम्रो कुरा के हो भन्दा चलचित्रभित्र खासै त्यस्तो कमेडी पनि छैन क्या सर, ह्या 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 गर्ने सिन पनि छैन, तर एक सेकेन्ड पनि तपाईँको आँखा झिमिक्क हुन्न के, त्यति मजाले तपाईँलाई चाहिँ कनेक्ट गरेर राख्न सक्ने खुबी छ कि। किन भन्दा फिल्म दिपेन्द्र के खनालको हो नि त होइन, एकदम के एक सेकेन्ड पनि आँखा झिमिक पार्नुहुन्न, तर हा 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 गरेर हाँस्नु पनि हुन्न फेरि, तपाईँलाई एकदम इमोसनल बनाइराख्छ। हरेक कुरामा तपाईँ एकदम भावुक हुनुहुन्छ त्यहाँ, बुझ्नुभयो नि, त्यो एकदम बवाल हो। अनि चलचित्रभित्र सबै कलाकारहरूले बवाल अभिनय गरेका छन् है। खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आरएन सिग्देल, के के अधिकारी, उपासना सिंह ठकुरी होइन, सबले बब्बाल अभिनय गरेका छन्। सबैजनाको अभिनय एकदमै बब्बाल छ। तर पनि चलचित्रभित्र सबैभन्दा बब्बाल लागेको अभिनय भनेको खगेन्द्र लामिछानेको छ है। खगेन्द्र लामिछानेको अभिनय मलाई बब्बाल लाग्यो। अनि त्यसपछि बब्बाल लागेको भनेको आरएन सिग्देल, अनि त्यसपछि के के अधिकारी, के के अधिकारीले पनि बब्बालै गरेकी छन् यार, यो देखाएको छ है। अनि एउटा चलचित्रले एकदमै राम्रो सन्देश दिन खोजेको के छ भन्दा सामाजिक सञ्जालको मान्छेहरूले आजकल दुरुपयोग कसरी गरेका छन् त नि। हो, सामाजिक सञ्जाल चलाउँदा हल्का होसियार चाहिँ हुनुपर्छ है होइन। विशेष गरी आफ्नो मोबाइल अर्कालाई दिनुभन्दा अगाडि धेरै कुरा ख्याल गर्नुपर्छ। सामाजिक सञ्जालले अहिले ठुलो दशा निम्त्याउँछ। सामाजिक सञ्जाल भनेको अहिलेको सबैभन्दा ठुलो समस्या हो कि उही सप्रे सुत्केरी बिग्रे काल होइन। अब अपरेसन गरेर यताउता गरेर अब बच्चा जन्माइन् भने होइन, सप्रे भने आमा राम्रै छिन् भने ठिकै भयो, बिग्रियो भने त काल आउँछ नि त त्यहाँ त। हो, त्यस्तै हो, यो सामाजिक सञ्जाललाई पनि अलिकति होसियारपूर्वक चलाउन सकिएन भने यसले जटिलता निम्त्याउन सक्छ है। यो कुरालाई पनि चलचित्रले एकदमै राम्रोसँग देखाएको छ। र ब्याङ्कसँग लोन लिँदा होसियार हुनुपर्छ है होइन।
ब्याङ्कको लोन भनेको चान्चुन होइन भनेर यो कुरालाई पनि एकदमै राम्रोसँग देखाएको छ। समग्रमा भन्नुपर्दा चलचित्रले उठाएको विषयवस्तु धेरै छ कि सर, होइन, धेरै छ। र त्यसपछि चलचित्रभित्र कलाकारहरूले अभिनय गरेको नि एकदमै बवाल छ होइन, सबै एकदमै राम्रो छ। सिनेमाटोग्राफी अनि दुईवटा गीत छ, दुईवटा गीत पनि एकदमै भावुक छ, बवाल छ, राम्रो छ होइन, हरेक कुराहरू एकदमै राम्रो छ सर। मलाई अत्याधिक मात्रामा मन पर्यो।
सही हो, सही हो, सही हो। अनि सर यो चलचित्रको क्लाइमेक्स चाहिँ कस्तो छ त? क्लाइमेक्स तपाईँलाई कस्तो लाग्यो?
होइन। क्लाइमेक्स पनि ठिक छ सर। क्लाइमेक्स भनेको खास होइन यो फिल्मको जस्तो हुनुपर्छ कि, बुझ्नुभयो नि। सुरु सुरुमा रुँदै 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 आए पनि क्लाइमेक्समा आएपछि ह्याप्पी इन्डिङ के पुरै, होइन नि त? इन्डिङ चाहिँ ह्याप्पी हुन्छ कि। हुन त 100% ह्याप्पी इन्डिङ भनेर भन्न मिल्ने अवस्था त छैन होइन, तर पनि इन्डिङ चाहिँ ह्याप्पी नै हुन्छ कि होइन। यो चाहिँ एकदम मन पऱ्यो कि मलाई। सुरु सुरुमा यताउता गन्जागोल गन्जागोल, यता नि गन्जागोल उता नि गन्जागोल होइन, चारतिर गन्जागोल हुन्छ होइन, तर अन्तिममा क्लाइमेक्समा सब कुरा मिल्छ कि। हो, यस्तो तरिकाले फिल्म भयो भने चाहिँ हेर्न पनि मजा आउँछ कि। जस क्लाइमेक्स चाहिँ नै के हुनुपर्छ कि, जहिले पनि क्लाइमेक्समा ह्याप्पी क्लाइमेक्स भयो भने एकदम राम्रो हुन्छ कि। यो फिल्ममा पनि त्यही देखियो, एकदमै बब्बाल छ सर क्लाइमेक्स पनि।
सही हो, सही हो, सही हो। अनि तपाईँलाई गीत सङ्गीत बिजिएमको पाटोहरू कस्तो लाग्यो?
बबाल छ सर। गीत सङ्गीत दुईवटा थियो, दुईटै गीत बबाल छ, बिजिएमहरू होइन, त्यस गरी अब सिनेमाटोग्राफीहरू सबै बबाल छ। काठमाडौँको सिन बबाल तरिकाले खिचेको छ होइन, दामी छ सर, एकदमै राम्रो छ।
सही हो। प्रशंसा तपाईँले टन्नै गर्नुभयो, कलाकारको अभिनय पनि बबालै छ भन्नुभयो, अब कथावस्तु सबैको राम्रो छ भन्नुभयो। तपाईँलाई अलिकति चित्त नबुझेको पक्षहरू केही छ त यो फिल्मभित्र, त्यो छ भने भन्नुहोस् ल।
अब यस्तो छ कि चित्त नबुझेको कुरा भन्दा पनि अब थोरै थोरै त अब हल्का फुल्का त सबै चलचित्रको हुन्छ होइन, यो चलचित्रको मात्रै होइन। तर यसमा पनि कस्तो भन्दा अब यहाँ धेरै कलाकारहरू छन् कि, जस्तो खगेन्द्र लामिछाने छन् होइन, उनको कहानी छुट्टै छ होइन। त्यसपछि उपासना सिंह ठकुरी र उनको बुबा छन्, उनको कहानी छुट्टै छ होइन। त्यसपछि गएर फेरि आरएन सिग्देल र के के अधिकारी, उनको कहानी छुट्टै छ। निश्चल बस्नेत छन्, उनको कहानी छुट्टै छ। चारजना कलाकारहरूको एउटा कलाकारको पनि ब्याकग्राउन्ड जस्तो पास्टको कुरालाई अलिकति राम्रोसँग कुनै पनि कलाकारको देखाएको छैन क्या होइन। सबैको अब वर्तमानलाई देखाएको छ, पास्टको कुरालाई लिएर कुनै पनि कलाकारको चाहिँ अलिकति बबाल देखाएको छैन कि। अनि विशेष गरी के के अधिकारीको अब कुराहरू छ नि, के अधिकारी अनि त्यसपछि आरएन सिग्देलको बिचमा जुन मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि, त्यो कुरालाई चाहिँ अलिकति क्लियर हुनुपर्ने हो कि। यहाँ चाहिँ अलिकति थोरै क्लियर नभएको हो कि भन्ने जस्तो देखियो कि होइन। केही कुरा लुक्यो कि त्यहाँ, केही कुरा छुप्यो कि बुढाबुढी बिचमा, श्रीमान श्रीमतीको बिचमा। खासमा यस्तो त हुनु नहुने हो होइन, हुन पनि एक प्रकारले त्यो भएर अब ठिकै छ त्यो कुरालाई के गरिन्छ नि भनेर होला सायद होइन, तर पनि त्यो नभएको भए हुन्थ्यो भन्ने चाहिँ एउटा चाहिँ मलाई फिल भयो कि। किन भन्दा श्रीमान श्रीमतीमा जति नै मिसअन्डरस्ट्यान्डिङ भए पनि होइन, अन्तमा चाहिँ सब कुरा सेयर भएपछि राम्रो अन्डरस्ट्यान्डिङ भएको भए एकदमै राम्रो हुन्थ्यो होइन। तर अब त्यो अलिकति भएको देखाइएन कि चलचित्रभित्र, त्यो चाहिँ अलिकति एउटा मलाई अलिक चित्त बुझेन होइन। अनि सबै कलाकारहरूको खासै पास्टलाई कसैको पनि एकदम बबाल तरिकाले पास्ट देखाएको छैन कि चलचित्रभित्र। ठ्याक्कै भन्यो भने मेन कलाकार कुन हो त्यो पनि ठ्याक्कै भन्न गाह्रो छ होइन। खगेन्द्र लामिछाने मुख्य कलाकार हुन्, खगेन्द्र लामिछानेको अलिकति पास्टलाई थोरै अझै अलिकति बढाएर देखाइदिएको भए होइन र त्यो हुन्थ्यो। तर खगेन्द्र लामिछानेको पनि एकदम बबाल पास्ट देखाइएन। तर समग्रमा होइन अब फिल्मलाई राम्रै भन्नुपर्छ। यति दुईवटा कुरा चाहिँ अलिकति कता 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 फिल्म हेर्दाखेरि अलिकति नबुझेको हो कि विशेष गरी चाहिँ के के अधिकारीको होइन कता के गन्जागोल भइरहेछ यार भने जस्तो नि फिल हुन्छ तपाईँलाई हेर्ने बेलामा। बुझ्न त बुझिन्छ होइन, त्यस्तो बुझ्दै नबुझ्ने त फिल्म त छैन होइन, तर पनि कता कता ऊ भएको हो कि भन्ने जस्तो चाहिँ हुन्छ है, क्लियर नभए जस्तो चाहिँ हुन्छ तपाईँलाई होइन।
क्लियर नभयो,
बाँकी कुरा अब राम्रै छ, सबै एकदम बवाल छ होइन। अब चलचित्रले जस राम्रै गर्छ भन्ने अनुमान लगाएको छु। तर अब दुःखको कुरा के हो भन्दा चलचित्रमा यार फिल्म हेर्न गयो भने पाँच सातजना भन्दा छैनन्। दिपेन्द्र के खनालको फिल्म लाग्दाखेरि यो यस्तो किन भइरहेको छ भनेर म अचम्म पनि परेँ कि। अब कुनै फिल्महरू वर्ड अफ माउथले चल्छन् कि होइन, कुनै फिल्महरू सुरुदेखि नै बवाल गर्छन् होइन, कुनै फिल्महरू हलमा राम्रो छ भनेर प्रतिक्रिया आइसकेपछि चल्छन्। जस्तो अन्जिला थियो होइन, अन्जिलाको पनि सुरु सुरुमा त मान्छेहरू थिएन नि त, तर पछि बवाल गरेको हो। त्यस्तै जस्तो यो चलचित्रको पनि वर्ड अफ माउथ बवाल आउँछ सर, राम्रो आउँछ र अब सबैजनाले राम्रो प्रतिक्रिया दिइसकेपछि पक्का पनि बब्बाल नै गर्छ जस्तो लाग्छ मलाई।
सही हो, सही हो, सही हो। अनि सर यसलाई 5मा कति स्टार दिन चाहन्छु यो फिल्म?
यस्तो छ सर, 5मा यसलाई मैले 4 दिन चाहन्छु है। हल्का फुल्का अलिकति कता अलिकति थोरै उ भएर मैले यसलाई 4 दिएँ होइन, 5मा म यसलाई 4 दिन चाहन्छु।
अनि आज रिलिजको पहिलो दिनमा कति कमाउला तपाईँको विचारमा?
त्यही त नि, अब मैले तपाईँलाई भने नि एडभान्स बुकिङको अवस्था अलिकति कमजोर थियो कि बिहानदेखि नै होइन। सो चाहिँ भयङ्कर पाएको हो, लगभग 200वटा जति सो होला होइन, तर बुकिङ कमजोर छ।
बुकिङ कमजोर भइसकेपछि अब आज यसले बबालै गर्ला, धमाका मचाउला, करोडै कमाउला भन्न सक्ने अवस्था चाहिँ छैन।
छैन।
आजको दिनमा यसले 15-20 लाख कमाउला। तर एउटा कुरा के भन्न सकिन्छ भन्दा यो फिल्म चाहिँ हिट चाहिँ जसरी पनि हुन्छ है, यत्तिको फिल्म हिट चाहिँ हुन्छ। यसलाई भोलिदेखि पक्का पनि दर्शकहरूले साथ र सपोर्ट दिनेछन् होइन। अब आज पनि हामी हलमा गएका थियौँ होइन, हामी हेर्न गएको ठाउँमा जम्मा 5-7 जना थिए, टिकट काट्ने मान्छेहरूको लाइन थिए, ताती थिए क्या त्यहाँ, हुल्का हुल थिए होइन। यी मान्छेहरू कहाँ जान लागेका हुन्, के घर केटेर हेर्न होला अथवा काशीराम होला भनी सोचेँ मैले होइन, होइन रहेछ, सब उनको स्विटर हेर्न दौडिया रहेछन्। हुल्का हुल थियो, उनको स्विटर त हाउसफुलै गरेको थियो। अब एकतिर हाउसफुल छ, एकतिर छैन, तर उनको स्विटरले अलिकति असर चाहिँ गरेको हो है यो फिल्मलाई। यदि उनको स्विटर नभएको भए यो फिल्मले बबाल गर्थ्यो होला अझै, तर उनको स्विटर भएर यो फिल्मलाई धेरै नै धक्का चाहिँ पुग्न सक्ने अनुमान लगाएको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ के घर के डेरा चलचित्र हेर्न जाने सोच बनाइरहनु भएको छ भने अवश्य पनि एकचोटि गएर हेर्नु होला होइन। र हेरेर आइसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झै भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.